नमस्ते। हामी इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा छौँ। हामीले मानिसको मृत्यु किन हुनुपर्छ र किन भयो भन्ने बारेमा बोल्दै आइरहेका छौँ। हामी अर्को एपिसोडमा छौँ। साँच्चै नै मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हुनाले उनीहरू चाहिँ मृत्युमा आउनु पर्यो र मानिसको जीवनमा पाप भए आए। त्यसपछि उनीहरूलाई अदमको बगैँचाबाट परमेश्वरले निकालिदिनु भयो अनि जमिनमा गएर उनीहरूले खेतीपाती गरेर खानुपर्ने अनि जमिनतिर पठाइदिनु भयो, धपाइदिनु भयो भनेर हामीले बुझ्दछौँ। त्यसपछि संसारमा मानिसहरूमा पापहरू आए अनि यसमा एकदमै मानिसहरूको सङ्ख्याहरू वृद्धि हुँदै गए, जन्म जन्मान्तरहरू, बच्चाहरू बढ्दै गए अनि तिनीहरूले धेरैभन्दा धेरै मान्छेमा सङ्ख्यामा वृद्धि गरे। तर मान्छे चाहिँ मर्नुपर्ने भयो अनि पापहरू पनि संसारमा आए। किन भन्दाखेरि सुरुमै सृष्टिको सुरुवातमै पहिलो मानवले नै परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए अनि पाप चाहिँ भित्रिएको थियो मानव जगतमा। त्यसपछि अनि मानिसले धेरै पाप गरेको अनि परमेश्वरतिर नफर्केको अनि स्वर्गतिर मान्छेहरू जान नसकेको कारणले परमेश्वरले फेरि एउटा योजना बनाउनु भयो अनि अगम वक्ताहरूद्वारा धेरै वर्षपछि आउने कुरालाई पहिल्यै प्रकटमा ल्याउनु भयो कि एकजना मसीह पृथ्वीमा आउनेछन् अनि उसले मानिसहरूको उद्धार गर्नेछ अनि परमेश्वरसँग मिलापमा ल्याउनेछन् भनेर अगमवक्ताद्वारा घोषणा गर्दै थिए। मानिसहरूले परमेश्वरको त्यो अगमबाणीको प्रतीक्षा पनि गरिरहेका थिए, मसीहको प्रतीक्षा गरिरहेका थिए र 2014 वर्ष अगाडि, 2014 इयर्स एगो हैन, परमेश्वर येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि एकजना गाब्रिएल भन्ने स्वर्गदूत एकजना कन्या मरियमसँग इजरायल भन्ने देशमा, प्यालेस्टाइनमा, अहिलेको प्यालेस्टाइन भन्ने देशमा एकजना कन्या मरियम कहाँ देखा पर्दछ। त्योभन्दा अगाडि एउटा जकरिया भन्ने एउटा पण्डित भनौँ न, एउटा पुजारी कहाँ देखा पर्दछ, त्यही गाब्रिएल भन्ने स्वर्गदूत। अनि उसले चाहिँ उनीहरू पनि बच्चा नभएको वृद्ध अवस्थामा पुगिसकेको अनि उसको श्रीमती चाहिँ एलिसिबा थिइन्। अनि उनीहरू धार्मिक मानिस थिए तर उनीहरूको कोही पनि बच्चा थिएन, एउटा बाँझी स्त्री थिइन् एलिसिबा। अनि परमेश्वरको महिमा हुन लाग्यो त्यस ठाउँमा, त्यो घरानामा। अनि उनीहरूले उसलाई चाहिँ एउटा जकरिया भन्ने त्यो चिट्टा हालेर उनीहरू परमेश्वरको महिमा गर्थे। मन्दिरमा चिट्टा हालेर कसको झुन्डा झुन्डामा कुन चाहिँ पुजारीको पालो छ तिनीहरूले चाहिँ त्यो हप्ताभरि पूजा गर्ने चलन थियो। अनि त्यति बेला जकरिया भन्ने पुजारीको पालो आयो अनि नजिकै स्वर्गदूत उभिएर भनेको थियो, जकरिया, म चाहिँ स्वर्गबाट आएको, परमेश्वरले पठाउनु भएको गाब्रिएल हुँ, म तिमीलाई एउटा सुसमाचार खबर सुनाउन आएको छु। तिमीले तिम्रो र तिम्रो श्रीमतीद्वारा अब एउटा पुत्र हुनेछ, एउटा जन्म हुनेछ, उसले चाहिँ एउटा परमेश्वरको बाटो तयार गर्नेछ, एउटा अगमवक्ता जन्मिनेछ। त्यसबाट परमेश्वरको बारेमा, परमेश्वरको पुत्र आउने बारेमा उसले चाहिँ धेरै मानिसहरूलाई सत्यतिर धार्मिकतातिर डोर्याउनेछन् अनि पानीको बप्तिस्मा दिनेछ भन्ने कुराहरू भन्दाखेरि ऊ चाहिँ उसले विश्वास गरेन। कतिपटक ऊ डरायो पनि, उसको मुख गुङ्गो भयो, उसले विश्वास गरेन। उसले चाहिँ म त वृद्धा भइसकेँ, मैले कसरी हुन सक्छ, मेरो श्रीमती पनि वृद्धा भइसकिन्, अब कसरी हामी छोरा पाउन सक्छौँ भन्ने कुराहरू पनि भयो। अनि त्यसपछि अनि उनीहरूले चाहिँ यो चाहिँ जबसम्म तिम्रो यो छोरा जन्मिन्न तिम्रो मुख चाहिँ गुङ्गो हुन्छ भनेर त्यो स्वर्गदूत त्यहाँबाट विलाप भए। त्यसपछि अनि उसले चाहिँ छोरा जन्मायो र त्यसको नाम के राख्ने हो भनेर मानिसहरूले सोधे। अनि यूहन्ना राख्नु भनेर जब लेखेर दिन्छ त उसको मुख खुल्यो। अनि त्यही स्वर्गदूत फेरि गाब्रिएल भन्ने स्वर्गदूत मरियम भन्ने एउटा भर्जिन, एउटा कन्या केटी कहाँ देखा पर्छन्। अनि उनीहरूको मङ्नी भएको थियो युसुफ भन्ने मानिससँग। अनि ऊ चाहिँ दाउदको घरानामै थियो। अनि उसले चाहिँ त्यही मङ्नी भएको कुरालाई थाहा थियो। अनि उसले चाहिँ गाब्रिएल भन्ने स्वर्गदूतले मरियम कहाँ देखा पर्यो अनि भन्न थाल्यो, तिमी पवित्र आत्माद्वारा गर्भवती हुनेछौ, तिम्रो पेटमा अब मसीह मुक्तिदाता आउनुहुनेछ भन्दाखेरि म त यो कसरी हुन सक्छ, म त कुमारी नै छु, मेरो बिहे भएन, मेरो मङ्नी मात्र भएको छ भन्दाखेरि तिमी चाहिँ पवित्र आत्माद्वारा गर्भवती हुनेछौ भनेपछि मरियमले त्यो विश्वास गरिन्, किनभने म परमेश्वरको दासी हुँ, तपाईँले भनेको वचन पुरा होस् भन्ने बित्तिकै उसको पेटमा पवित्र आत्माद्वारा परमेश्वर येशू ख्रीष्टको आगमन हुन्छ। अनि यो एउटा आश्चर्यको कर्म हो र हामी परमेश्वरमा विश्वास गर्नेहरूले यसलाई चाहिँ एउटा आश्चर्य कर्मको रूपमा पनि विश्वास गर्छन्। प्रिय मित्र, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँ जवान हुँदै जानुभयो अनि 29-30 वर्षको उमेरमा उहाँले बल्ल सेवकाई गर्नुभयो। 30 वर्षसम्म चुपचाप उहाँ बस्नुभयो, काम गर्नुभयो मानिसहरूको बिचमा। अनि उहाँले धेरै चमत्कारहरू पनि गर्नुभयो मरियमसँग, मरियम उसको गाउँमा, उसको ठाउँमा भन्ने कुराहरू पनि कतिपटक बाइबलमा देख्न पाइन्छ। तर त्यति धेरै कुराहरू चाहिँ समेटिएको छैन प्रभुले गर्नुभएको आश्चर्य कर्महरूको बारेमा। अनि यस्तो पनि भनिन्छ, प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्यको कर्मलाई लेख्ने हो भने संसारको सबै कापीको पानाहरू बटुलेर लेख्दा पनि त्यो पुरा हुन्थेन अनि यो चाहिँ सम्भव थिएन भनेर पनि भनिन्छ। अनि प्रभु येशू ख्रीष्ट आउनु भएपछि उहाँले सेवकाई सुरु गर्नुभयो कि 12 जना पुरुषहरू चेलाहरू तयार गर्नुभयो, आफैले छान्नुभयो। अनि त्यति बेला चाहिँ कति मानिसहरूले अहिले पनि प्रश्न छ होला, कति मानिसहरूले भन्ने गर्छन् कि प्रभु येशू ख्रीष्ट स्वयंले चेला बनाउँदाखेरि पुरुषहरूलाई मात्रै छान्नुभयो, किन स्त्रीलाई, एउटा स्त्रीलाई पनि चेला बनाउनु भएन भन्ने कुराहरू पनि प्रश्नमा आउन सक्छ। तर अनि यसलाई चाहिँ मैले यसरी जोड्न चाहन्छु, सुरुमा आदम होइन, स्त्री हब्बा छलिएकी थिइन् अनि प्रभु येशू ख्रीष्ट त्यो हब्बाको पापलाई, त्यो हब्बाले गरेको पापलाई क्षमा गर्नलाई, अनि त्यो पाप मेटाउनलाई अनि परमेश्वरमा मिलाप गराउनलाई आउनुभएको थियो। जब प्रभु येशू ख्रीष्टले सेवकाई गर्नुभयो अनि अन्तमा अनि प्रभु क्रुसमा बलिदान हुनुभयो सारा मानव जगतकै निम्ति, मानिसहरूको पापलाई क्षमा गर्नको निम्ति, त्यो आदम र हब्बाले गरेको सुरुवातको पापलाई क्षमा गरेर परमेश्वरमा मिलाप गर्नको निम्ति आफूलाई क्रुसमा बलिदान दिनुभयो। अनि त्यो बलिदान भएको तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि त्यति बेला उहाँले यो प्रमाण गर्नुभयो कि उहाँले चेला त पृथ्वीमा डेफिनेटली 12 जना पुरुषहरूलाई चेला बनाउनु भएको थियो, कारण हब्बा छलिएकी थिइन्, आदमभन्दा पहिला हब्बा नै छलिएकी थिइन्। त्यसैले कुनै पनि हब्बाबाट बनिएको नारीलाई उहाँले चेला बनाउनु भएन। तर जब बौरी उठ्नुभयो संसारबाट, त्यो मृत्युबाट पनि विजय प्राप्त गरेर उहाँ बौरी उठ्नुभयो, पहिलो खबर चाहिँ उहाँले स्त्रीहरूलाई दिनुभयो। यसबाट हामीले के शिक्षा पाउँछौँ भने स्त्री सुरुको सृष्टिमा स्त्री चाहिँ छलिएकी थिइन् र ऊद्वारा चाहिँ संसारमा पाप आएको थियो, तर प्रभु येशू ख्रीष्टले त्यो रगत दिनु भएर हामीले हब्बाले गरेको पापलाई पनि उहाँले रद्द गर्नुभयो अनि क्षमा दिनुभयो। अनि यो क्षमा भइसक्यो भन्ने खबर दिनलाई नै अनि प्रभुले पहिलो खबर, प्रभु बौरी उठ्नु भएको, मृत्युमाथि विजय भएको, पापहरू मानव जगतकै पाप क्षमा भएको पहिलो खबर सुनाउनलाई उहाँले इस्टरमा स्त्रीहरूलाई चुन्नु भएको छ। त्यसपछि हामीले अहिले चाहिँ हामी सबै पापहरू, मानव जगतको पाप क्षमा भइसकेको छ। स्त्री र पुरुष, ग्रिक अनि खुल्ला, फुकुवा, खुल्ला, जोसुकै पुरुष स्त्री जोसुकै होस्, तर बराबर छौँ हामी प्रभुमा, ख्रीष्टमा, अनि हामी स्वतन्त्र छौँ। प्रभुले हाम्रो पापलाई आफ्नो क्रुसमा बलिदान दिइसक्नुभयो। जसले प्रभुको रगतमा भरोसा गर्छ, प्रभुको रगतमा विश्वास गर्छ, हाम्रो निम्ति प्रभुले आफ्नो अमूल्य चोखो रगत बगाएर हामी मानव जगतलाई परमेश्वरमा मिलापमा ल्याउनु भयो। अनि यो कुरा हामीले पवित्र बाइबलबाट सिक्न सक्छौँ। र अहिले हामी प्रभुको राज्यमा महिला पुरुष सबैले एक साथमा काम गरिरहेको हामी देख्छौँ, किनभने प्रभुले हामी मानवहरूको स्त्रीको पनि अनि पुरुषको पनि पापलाई क्षमा गरिसक्नुभयो। यति मात्र होइन, संसारभरिका स्त्री र पुरुषको पापलाई पनि क्षमा गरिसक्नुभयो। सबैलाई कोही पनि नर्कमा नजाओस्, सबैजनाले उद्धार र मुक्ति पाउन् भन्ने येशू ख्रीष्टको इच्छा र चाहना छ। र हामीले पनि यो खबर दिइरहेका छौँ। तपाईँले पनि तपाईँको पाप पनि क्षमा भइसक्यो, तपाईँले पनि उद्धार र मुक्ति पाउनुपर्छ। तपाईँ आमा प्रभुलाई, सृष्टिका मालिकलाई, घाम बनाउनु हुने, जुन बनाउनु हुने परमेश्वरलाई खोज्नुहोस् र प्रभुले बनाउनु भएको थोकहरूमा नअल्मलिनुहोस् भनेर म सुसमाचार दिन चाहन्छु। आजको यो सत्य कथाबाट यहाँलाई म यही सुझाव दिन चाहन्छु। फेरि भेट्नेछौँ। जय मसीह, नमस्ते।